टेलिभिजनको पर्दाबाट सातो खाने रवि लामिछाने, काठमाडौँको सडकमा डोजर र विकासको इन्जिनियरिङ बोकेका बालेन शाह र धरानको खोला खोल्सामा ढुङ्गा बोकेरै परिवर्तनको भाष्य लेख्ने हर्क साम्पाङ, अब यी तीन पात्र एउटै संसदमा सुनिनेछन्। भनिन्छ हुने बिरुवाको चिल्लो पात, तर नेपाली राजनीतिमा अहिले यस्ता बिरुवाहरू पलाएका छन् जसले दशकौंदेखि गढेका पुराना राजनीतिक जडहरूलाई उखेल्ने सामर्थ्य राख्छन्। 2082 फागुन 21को निर्वाचनले एउटा यस्तो इतिहासको तस्बिर कोरिदियो जसको परिकल्पना धेरैले केवल चिया पसलमा गफमा मात्र गर्थे। हो, पुराना दलका लागि यो दृश्य निल्नु न उकल्नु जस्तै भएको छ। अचानकको पिर खुकुरीले जान्दैन भने झैँ वर्षौंदेखि सत्ताको कुर्सी ओगटेकाहरूका लागि बालेनको इन्जिनियरिङ माइन्डसेट र हर्कको श्रम संस्कृति एउटा ठुलो टाउको दुखाइ बनेको छ।
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमै विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिए।
उता 5 महिनामा माटो चुनाव चिन्ह लिएर राष्ट्रिय दलको मान्यता पाउने हर्क साम्पाङको उदय झनै रोचक छ। आफ्नो हात जगन्नाथ भन्ने उखानलाई चरितार्थ गर्दै संसद छिरेका हर्क अब त्यहाँ गफ होइन पसिनाको मूल्य खोज्नेछन्।
मैले बारम्बार भन्ने गरेको छु, तपाईँदेखि म कुनै पनि अर्थमा ठुलो मान्छे होइन, मलाई नमस्कार पनि नगर्नुहोस्, मलाई फुलमाला नलाइदिनुहोस्। मैले धेरै दिनदेखि फुलमाला लाउनु छोडेँ, जसले लगाइदिन्छ उसैलाई फेरि एक सेकेन्डमा लगाइदिइहाल्छु है।
तर चुनौतीका पहाडहरू कम छैनन्। रवि भावनामा चल्छन्, बालेन डेटामा र हर्क ड्युटीमा। निर्वाचन अघिको 7 बुँदे सहमति र बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने रासपाको योजना कति टिकाउ होला? दुई राँगा जुधेर बाछो मिचिने डर पनि उत्तिकै छ।
कहली बालेन से आयली नहि तऽ ओहिके खुशी से आयल छियै। कहले एहि बेरके सरकार बनतै तऽ गरीब दुखियाके बढ़िआँ बढ़िआँ पढ़ाइ लिखाइ सहायता, कैला कि हमरो सबके सहायता करतै, ओहि खुशी से लागी आयल छियै।
अन्तत यो त्रिमूर्ति संसदमा केवल सङ्ख्या होइन, नेपाली जनताको धैर्यको बाँध फुटेर निस्किएको एउटा नयाँ विचार हो। अतिले खती गर्छ भने झैँ पुराना दलहरूको ढिलासुस्तीबाट वाक्क भएका नेपालीका लागि यो एउटा कायापलटको अन्तिम आशा हो। के यी तीन हस्तीले नेपालको भाग्य बदल्लान्? प्रतीक्षा अब संसदकै रोस्टमतर्फ छ।